बोल्न त सबै बोल्दछन्, तर सफल तिनै हुन्छन् जो विधि पुर्याएर बोल्दछन्। नमस्कार सम्पूर्णमा, म सम्झना। आजको मेरो भिडियोमा हजुरहरू सबैजनालाई धेरै धेरै स्वागत छ। विशेष गरी आजको भिडियो भनेको हजुर हामी कुनै पनि कार्यक्रममा यदि अतिथि भएर जान्छौँ हैन, कुनै पनि सङ्घ संस्थाले हामीलाई अतिथि बनाएर बोलायो भने त्यो अवस्थामा हामीले कहिलेकाहीँ मन्तव्यहरू राख्नुपर्ने हुन्छ। मन्तव्य राख्दाखेरि चाहिँ हामीले कसरी चाहिँ एकदम सटिक तरिकाले, मिठो तरिकाले, पूर्ण तरिकाले चाहिँ मन्तव्य राख्ने त भनेर मैले गजबको विधि लिएर उपस्थित भएकी छु। आउनुहोस् आजको भिडियोमा त्यसका लागि यो केही विधिहरू जानिराखौँ। पक्कै पनि सबैभन्दा पहिला हामीले के कुरा जान्नु जरुरी हुन्छ भनेदेखि यदि हामी कुनै पनि सङ्घ संस्थाले हामीलाई अतिथि बनाएर बोलायो भनेदेखि त्यो अवस्थामा हामीले कुन मन्तव्य राख्ने त भन्ने कुरा चाहिँ जान्नु जरुरी हुन्छ। हामीले स्वागत मन्तव्य राख्ने हो कि शुभकामना मन्तव्य राख्ने हो कि या यी कुराहरू जान्नु जरुरी हुन्छ हैन। कहिलेकाहीँ शुभकामना मन्तव्य हामी कहिलेकाहीँ हामीले अतिथि बनाएर हामीलाई बोलाएको हुन्छ, तर त्यो अवस्थामा स्वागत मन्तव्य राखिदिएर हैन आइरहेको पनि अवस्था छ, कतिपय हामी देख्न सक्छौँ नि त। हो, त्यस कारणले हामी क्लियर केमा हुनु पर्यो भने चाहिँ यदि हामी अतिथि भएर जाँदैछौँ भनेदेखि हामीले शुभकामना मन्तव्य राख्नुपर्छ है भन्ने कुरामा चाहिँ हामी पहिला क्लियर हुनुपर्दछ। अब शुभकामना मन्तव्य एउटा अतिथिले राख्ने मन्तव्य भनेको नै शुभकामना मन्तव्य हो, यो कुरामा हामी क्लियर छौँ, नो डाउट। त्यसपछि अब विधि के हो त, एकदम सटिक, एकदम पूर्ण सटिक विधि के हो त भन्दाखेरि सबैभन्दा पहिला हामीलाई चाहिँ के गर्छ त भन्दाखेरि कार्यक्रम सञ्चालक हैन उद्घोषकले चाहिँ बोल्न बोलाउँछ, एउटा अतिथिलाई त्यो मञ्चमा बोल्न बोलाउँछ। त्यसपछि बोल्न बोलाइसकेपछि हामीले कार्यक्रम सञ्चालकलाई धन्यवाद दिनुपर्छ। नम्बर एकमा कार्यक्रम सञ्चालकलाई धन्यवाद दिने कुरा भयो। त्यसपछि नम्बर दुईमा के गर्ने त भन्दाखेरि नम्बर दुईमा आइस ब्रेकरबाट आफ्नो प्रस्तुतिको सुरु गर्नु पर्यो। कुनै पनि आफूले जानेको प्रसङ्ग, आफूलाई मिठो लागेको कुरा चाहिँ प्रस्तुत गर्ने, त्यो कार्यक्रमसँग पनि रिलेटेड हुनुपर्दछ। ती कुरा जुन कुरा चाहिँ हामी एकदमै ढुक्कसँगले भन्न सक्छौँ, निर्धक्कसँगले, आत्मविश्वाससँगले त्यो कुरा भन्न सक्छौँ भने त्यस्तो रोचक प्रसङ्गहरूबाट चाहिँ आफ्नो प्रस्तुति सुरु गर्ने। किन गर्ने भन्दाखेरि हामीलाई कन्फिडेन्स बिल्डअप हुन्छ नि त, जानेको कुरा अब कहाँबाट सुरु गर्ने, केबाट सुरु गर्ने भनेर अन्यल हुनुभन्दा जानेको मिठो कुरा हामीले चाहिँ प्रस्तुत गऱ्यौँ, त्यो कुराबाट हामीले चाहिँ आफ्नो प्रस्तुतिको सुरु गऱ्यौँ भनेदेखि हामीमा कन्फिडेन्स बिल्डअप हुन्छ, अचानक आत्मविश्वास बढ्छ कि, अनि त्यो चाहिँ हामी मजाले बोल्न सक्छौँ। त्यसकारण यो चाहिँ आइस ब्रेकर हामीले गर्ने। अब आइस ब्रेकर गरिसकेपछि नम्बर 3मा अभिवादन गर्न जरुरी हुन्छ, अभिवादन गर्छौँ। अभिवादनसँगै नम्बर 4मा सम्बोधनलाई पनि जोड्छौँ। अब यति बेला सम्बोधन एउटा उद्घोषकले गर्ने सम्बोधन र अतिथिले गर्ने सम्बोधनमा फरक हुन्छ। एउटा उद्घोषकले ओभरअल सम्बोधन गर्छ भनेपछि अतिथिले चाहिँ कसरी सम्बोधन गर्छ त भन्दा यसरी गर्छ, हेरौँ है त। आजका यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अन्य अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा भनेर यसरी चाहिँ एउटा अतिथिले सम्बोधन गर्दछ। अब अतिथि किन भनियो त, अतिथिले अतिथिलाई नै किन सम्बोधन गरेको त, पक्कै पनि हजुरहरूको जिज्ञासा हुन सक्छ। हेर्नुहोस्, किन भन्दाखेरि अतिथि एकजना मात्रै हुँदैन नि त, अतिथि त धेरैजना बनाएको हुन्छ नि त, त्यो भएर अतिथिलाई चाहिँ सम्बोधन गरेको हो। अब यति कुरा भइसकेपछि नम्बर 4मा सम्बोधन गरिसकेपछि नम्बर 4मा चाहिँ परिचयलाई जोड्नुपर्छ। परिचयमा नाम, ठेगाना, पेसा सहित आफू आबद्ध संस्थाको पनि परिचयलाई जोड्ने। तपाईँ हामी भनौँ कुनै पनि कार्यक्रममा सङ्घ संस्थाले त्यो कार्यक्रम आयोजना गरेको कार्यक्रममा हामीलाई अतिथि बनाएर बोलायो भनेपछि यत्तिकै हामीलाई बोलाएको हुँदैन, कुनै पनि आशा अपेक्षाले बोलाएको हुन्छ। त्यस कारणले हजुर कहीँ न कहीँ सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ भनेपछि मात्र हजुरलाई के गरेको हुन्छ त, त्यो कार्यक्रममा बोलाएको हुन्छ, अथवा म कुनै पनि सङ्घ संस्थामा आबद्ध छु भनेपछि मलाई चाहिँ त्यहाँ बोलाएको हुन्छ, अथवा मेरो केही न केही पोस्ट छ भनेपछि मलाई चाहिँ अतिथि बनाएर बोलाएको हुन्छ नि त। त्यस कारण म कहीँ न कहीँ मेरो आबद्ध अथवा मेरो पोस्ट चाहिँ मैले चाहिँ त्यहाँनिर खुलाउनु पर्यो परिचयमा। अब यति कुरा राखिसकेपछि अर्को नम्बर छ, अर्को नम्बरमा नम्बर 6 मा धन्यवाद दिने। धन्यवाद किन दिने त भन्दाखेरि यति बेला चाहिँ धन्यवाद हामीलाई अतिथि बनाएर चाहिँ के गर्यो त, निमन्त्रणा गर्यो नि त हो। त्यो निमन्त्रणाका लागि हामीलाई बोलाएकोमा चाहिँ धन्यवाद दिने आयोजक संस्थालाई है। आयोजक संस्थालाई नम्बर 6 मा आयोजक संस्थालाई निमन्त्रणाका लागि धन्यवाद दिने, बोलाएको भएर चाहिँ धन्यवाद दिनु पर्यो है। अब त्यसपछि नम्बर 7 मा कार्यक्रमको परिचयलाई जोड्ने। कार्यक्रमको परिचयमा कार्यक्रमको यसमा के हुन्छ भन्दाखेरि कार्यक्रमको नाम हुन्छ, आयोजकको नाम हुन्छ, यी कुराहरू चाहिँ हामीले भन्नुपर्छ कार्यक्रमको परिचयमा। अब कार्यक्रमको परिचयलाई जोडिसकेपछि हामी कृतज्ञता व्यक्त गर्ने, कृतज्ञ भाव व्यक्त गर्ने। अब यहाँ कृतज्ञ भाव चाहिँ व्यक्त गर्दाखेरि जस्तो अघि हामीले धन्यवाद दियौँ, धन्यवाद हामीलाई बोलाएकोमा निमन्त्रणाका लागि हामीले धन्यवाद व्यक्त गरेको हो आयोजक संस्थालाई भनेपछि कृतज्ञ भाव चाहिँ आयोजक संस्थालाई गर्नुपर्छ। किनभने अब शुभकामना मन्तव्य हजुर राख्दै हुनुहुन्छ, शुभकामना मन्तव्य राख्नका लागि त्यहाँनिर चाहिँ हजुरलाई चाहिँ शुभकामना मन्तव्य हजुर राख्दै हुनुहुन्छ भने शुभकामना मन्तव्यका लागि चाहिँ आयोजकलाई त्यो अवसर पाउनुभयो नि त, हजुरले शुभकामना मन्तव्य राख्ने अवसर पाएकोमा चाहिँ के गर्ने त आयोजक संस्थालाई कृतज्ञता व्यक्त गर्ने, कृतज्ञ भाव व्यक्त गर्ने है। नम्बर 8मा कृतज्ञता भाव व्यक्त गरिसकेपछि हामीले नम्बर 9मा के गर्ने भन्दाखेरि कार्यक्रमको विषयवस्तुमा आफ्नो विचार, बिल्कुलै आफ्नो विचार राख्ने। मैले जानेको, मैले बुझेको त्यो कार्यक्रम सम्बन्धी के कुरा बुझेको छु, के कुरामा म चाहिँ राम्रो बोल्न सक्छु, ती कुराहरू होइन, मैले सुनेको, जानेको, बुझेको कुराहरू चाहिँ कार्यक्रमसँग सम्बन्धित कुराहरू चाहिँ व्यक्त गर्ने। जस्तो प्रशंसा गर्न सकियो होइन, प्रशंसा गर्ने के प्रशंसाहरू कार्यक्रमको बारेमा राम्रो कुराहरू बोल्ने। त्यति गरिसकेपछि अब नम्बर 10मा प्रतिबद्धता सहितको आभार व्यक्त गर्ने। प्रतिबद्धता सहितको, हेर्नुहोस् हजुर, हामीलाई कुनै पनि सङ्घ संस्थाले, कुनै पनि क्लबले अतिथि बनाएर बोलाएको हुन्छ भनेपछि केही न केही उम्मिदले, केही न केही आशाले, केही न केही अपेक्षाले चाहिँ हामीलाई अतिथि बनाएर बोलाएको हुन्छ, अतिथि बनाएको हुन्छ। त्यस कारणले त्यो आशा अपेक्षाका लागि हामीलाई अतिथि बनाएको हुनाले केही न केही प्रतिबद्धता चाहिँ हजुरले मैले सकेको सहयोग गर्नेछु होइन भनेर चाहिँ प्रतिबद्धता जाहेर गर्नुपर्ने हुन्छ है। अब ठुलै प्रतिबद्धता गर्न नसके पनि केही न केही सकेको गर्नेछु भनेर चाहिँ प्रतिबद्धता पनि जाहेर गर्ने नम्बर 10मा। अब यति गरिसकेपछि अब नम्बर 11मा के गर्ने त भन्दाखेरि शुभकामना सहित, हेर्नुहोस् त, शुभकामना सहित आफ्नो मन्तव्यको भेट मार्ने, आफ्नो मन्तव्यको अन्त्य गर्ने, शुभ भाव व्यक्त गर्ने है। यो जुन लक्ष्य उद्देश्यले चाहिँ यो कार्यक्रम आयोजना गरेको हो है, जुन लक्ष्य उद्देश्यले यो कार्यक्रम आयोजना गरेको हो, सो लक्ष्य उद्देश्य पुरा होस् भन्ने शुभकामना दिँदै मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु भनेर चाहिँ शुभभाव यसरी चाहिँ व्यक्त गर्ने। यो गजबको फर्म्याट केही विधिहरू थियो, एकदमै सटिक पूर्ण विधि। यदि हजुरहरूले यो विधि अपनाएर आफ्नो मन्तव्य राख्नुभयो भने सहजै मजाले बोलेर आउन सक्नुहुनेछ, आफ्नो मन्तव्य राखेर आउन सक्नुहुनेछ। पक्कै पनि आजको भिडियोमा यति नै, फेरि पनि नेक्स्ट भिडियोमा हजुर हाम्रो भेट हुने नै छ। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद।